जगतकै मालिक, ब्रह्माण्डकै केन्द्रबिन्दु, परम धन्य पवित्र पितालाई सारा हृदयदेखि धन्यवाद गर्छु यीशु मसीह गुरुको नाउँमा। ईश्वर वनमा होइन, ईश्वर हामी सबैको आत्मामा हुनुहुन्छ। ईश्वर जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, सत्य हुनुहुन्छ। अनि मानिसमा असम्भव होला, तर परमेश्वर पितामा चाहिँ हर कुछ सम्भव छ भनेर यस्तो रहस्य खोलिदिनु हुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै उजागर आदरणीय प्रमुख प्रकाश सरज्यू, आदरणीय उपप्रमुख सुशीला म्यामज्यू, उहाँहरूको सम्पूर्ण परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष साथै नमन व्यक्त गर्न चाहे। आज यस पोखरामै आएर यसरी म्याम हजुर सर हजुरलाई नमन व्यक्त गर्न पाउँदा म साह्रै नै खुसी छु अनि गर्व गर्छु। अनि मेरो पितालाई सारा हृदयदेखि धन्यवाद गर्छु कि मेरो पिताले आज मेरो निम्ति यस्तो असल अग्रज अगुवा खडा गरिदिनु भयो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। उहाँहरूको जीवनमा हजुरले हर हमेसा आशीर्वाद वर्षाइरहनु भएको होस्। परमेश्वरलाई धन्यवाद यीशु मसीहको नाउँमा। मैपीमा पनि महिमाको बिउ रोप्नुहुने हाम्रो चारैजना अग्रज अगुवा आदरणीय राजु सर, आदरणीय राजु अधिकारी सर, आदरणीय हेमा म्याम, आदरणीय कल्पना म्याम, उहाँहरूको सम्पूर्ण परिवारमा एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। र फुटुङ शाखामा पनि परमेश्वरको बिउ लगेर रोप्नुहुने मेरो मम्मी आदरणीय प्रमुख सुमी कर म्याम हजुरमा पनि नमन व्यक्त गर्न चाहे। परमेश्वरलाई धन्यवाद। आज जति पनि शाखा शाखाबाट जुट्नुभएका आदरणीय शाखा प्रमुखज्यूहरू, आदरणीय शाखा उपप्रमुखज्यूहरू, आदरणीय शाखा लिडरज्यूहरू, आदरणीय केन्द्रका लिडरज्यूहरू अनि परमेश्वर पिताप्रति विश्वास राखेर जुट्नुभएका सम्पूर्ण पवित्र राजदूतहरूप्रति पनि मान्य कोरको तर्फबाट अनि फुटुङ शाखा परिवारबाट नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। बाती पनि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीहको नाउँमा। आज यो अनमोल दिनमा, बहुमूल्य दिनमा यो माइक समातेर मलाई मम्मीको पेटमा रचना गर्नुहुने मेरो मालिकलाई धन्यवाद दिन पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही रहेको छ। परमेश्वर हजुरलाई धन्यवाद येशूको नाउँमा। ईश्वर चिन्दा सानै थिएँ, सानै रहँदाखेरि मैले चस्मा लाउनु पर्थ्यो अनि डाक्टरले के भन्नुभएको थियो भने 18 वर्ष पुगेपछि अपरेसन गर्नुपर्छ, नत्र यो नानीको आँखाले काम गर्दैन, अब आँखाको भर नपरे पनि हुन्छ भनेर डाक्टरले तोकिसक्नु भएको थियो। तर जुन दिन मैले परमेश्वरलाई पिताजी भने, येशू मसीह गुरुलाई मेरो गुरुजी हुनुहुन्छ अनि मरेकाहरू मध्येबाट परमेश्वर पिताले मेरो गुरुजीलाई जीवित पार्नुभयो भनेर विश्वास गरेँ, त्यसै दिनबाट परमेश्वर पिताले न त चस्मा लाउनु पर्यो, आज 18 वर्ष पुगे, न त अपरेसनै गर्नु पर्यो। परमेश्वर पिताले यस्तो भरिलो र पोटिलो आँखा दिनुभयो। हजुरहरू सबैलाई देख्न सकेको छु। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीह गुरुको नाउँमा। त परमेश्वरलाई चिन्ने अनि संसारमा त भनिएको छ, संसारको कुराहरू त डिएक्टिभ हुँदै गयो, संसारको सिस्टमहरू डिएक्टिभेट हुँदै गयो। परमेश्वरमा आए स्वर्गको सिस्टमहरू सुचारू हुन थाल्यो, जीवनै परिवर्तन परमेश्वर पिताले गरिदिनु भयो। उस पितालाई म सारा हृदयदेखि धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। घर परिवारमा एकदमै समस्या रहेको थियो, दिनरात मम्मी र बाबाको झगडा भइरहन्थ्यो। त्यस समयमा म न त केही भन्न सक्थेँ, न त केही गर्न नै सक्थेँ। त्यस समयमा पितासँग प्रार्थना गर्दै गएँ, पितासँग प्रार्थना गर्दै गएँ, ड्याडीको लागि माग्दै गएँ। ड्याडी चाहिँ रक्सी खाएर त्यो कलेजो कुहिसकेको अवस्थामा डक्टर कहाँ लिएर जाँदाखेरि डक्टरले अब 6 महिनाको डेट दिनुभएको थियो। 6 महिना बाँचे बाँच्ला, नत्र भन्न सकिँदैन, यो कलेजो पनि नयाँ आउँदैन, नयाँ बन्दैन भनेर भन्नुभएको थियो भने आज त्यो डक्टरको कुरालाई परमेश्वरले रद्द क्यान्सल गरिदिकन आज ड्याडीलाई पनि महिमामा खडा गर्ने परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज ड्याडी महिमामा खडा हुनुभएको छ भने भोलिको दिनमा परमेश्वर पिताले महिमा गरेर पनि हिँड्ने बनाइसक्नु भएको छ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीह गुरुको नाउँमा। त यसरी परमेश्वरको महिमा गर्दै गइरहेको थिएँ, गर्दै गइरहेको थियो। अनि अचानक मलाई पेट दुखाइको न्युमा अचानक जन्डिस देखा परेछ, मलाई पत्तै भएन। अचानक परमेश्वरको महिमामा अघि बढिरहेको थिएँ, बढिरहेको थियो। केही महिना अगाडिको कुरा, जन्डिस देखा परिसकेपछि त आँखा पहेँलै भयो अनि खाना खाँदाखेरि पनि नरुच्ने, पानी खाए पानी नै भमिट हुने, खाना खाए खानै भमिट हुने, त्यो अवस्थामा पुगिसकेको थिएँ। त्यस समयमा जन्डिसले किडनी पनि हानिसकेको अवस्था रहेछ। मम्मीले मलाई पोखरामा ल्याउनु भयो अनि म्याम हजुर, सर हजुरलाई म फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु कि उहाँहरूले त्यस समयमा मलाई समय निकालिकन दुवै म्याम हजुर, सर हजुरले शिक्षा दिनुभयो, हौसला दिनुभयो। यदि म संसारको व्यक्तिमा गएको भए तिमी त अब बाँच्दैनौ होला, तिम्रो किडनी हानिसक्यो, अब तिम्रो किडनी फेल हुन्छ भनेर भनिदिनुहुन्थ्यो होला। तर आज मेरो अग्रज अगुवाले तिमी निको भइसक्यौ भनेर त्यो बोलिदिनु भएको थियो। नभन्दै म पोखराबाट मेरो भवनमा गएको थिएँ। त्यस रात हामी भवनमै सुतेका थियौँ प्रार्थना गरेर। त भोलि बिहान उठ्दाखेरि पिताले मलाई यसरी तयारी गर्नुभयो कि जब मान्छे जलाउँदाखेरि त्यो आगो दन्किन्छ नि, त्यसरी नै मैले जब ब्ल्याङ्केट यसरी फुकाल्दाखेरि मबाट त्यसरी धुवाहरू गयो। त त्यस दिनबाट परमेश्वर पिता न त त्यो रोग बल्झियो न त केही भयो, परमेश्वरले मलाई तयारी गर्नुभयो। आज हजुरहरूको सामु खडा छु। परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद येशू मसीह गुरुको नाउँमा। मेरो जीवनमा यस्तो कार्य प्रकट गर्नुहुने पिताले हजुरहरूको जीवनमा पनि अवश्य कार्य प्रकट गर्नुहुनेछ। विश्वास हामी सबैको रहेको छ। हाम्रो विश्वासमा हर कुछ सम्भव छ। पिता हजुरलाई धन्यवाद येशू मसीह गुरुको नाउँमा। म मेरो म्याम हजुर र सर हजुरलाई फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। त्यस समयमा मलाई त्यस्तो केही याद त रहेको थिएन, तर पनि म्याम हजुरले भइसक्यो अनि सर हजुरले भइसक्यो मात्र भन्नुभएको याद थियो। त त्यसैलाई गुन्जाइरहे गुन्जाइरहे पिताले मलाई निको पार्नुहुन्छ भनेको थिएँ। त नभन्दै पिताले आज जीवित राख्नुभएको छ। यसरी गवाई भन्न सक्ने योग्यको शक्ति र सामर्थ्य पनि पिताले प्रदान गर्नुभएको छ। उस पितालाई सारा हृदयदेखि धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। सहामा पनि ठुल्ठुला गवाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। हाम्रो शाखा फुटुङका लिडर रविना म्याम हजुर हुनुहुन्थ्यो। उहाँ म्याम हजुर चाहिँ 7चोटि युएसए को इन्टरभ्यू फेल भएर बस्नुभएको थियो। त्यस समयमा 7चोटि फेल हुँदाखेरि अब म गर्न सक्दिनँ भनेर हार खाइसक्नु भएको बेला सुसाइड गर्ने हो किन त भनेर डरको आत्मा थियो। त्यति बेला दिदी एकदमै नाजुक परिस्थितिमा पुगिसक्नु भएको थियो। त्यस समयमा घर आउनुभएको थियो। मम्मीले हाम्रो सुशीला म्याम हजुरज्यूलाई कल गरिकन उहाँले सबै कुरा बताउँदाखेरि म्याम हजुरले त्यस समयमा पनि समय दिइकन उहाँलाई हौसला दिनुभएको थियो। त नभन्दै आज युएसए को भिसा लाग्यो, उहाँले आफ्नो हस्बेन्डलाई पनि लिएर जान सक्ने योग्यको पिताजीले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीह गुरुको नाउँमा। हाम्रो मिना म्याम हजुर हुनुहुन्थ्यो, फुटुङ शाखाकै लिडर हुनुहुन्छ। उहाँको पनि खुट्टामा एकदमै घाउ, पाइतला मुनि एकदमै घाउ भएको, त्यो घाउ कसरी आयो केही थाहा छैन, तर त्यो घाउले गर्दाखेरि हिँड्न पनि नसक्ने अवस्थामा हुनुहुन्थ्यो। मोजा लाएर आउनुहुन्थ्यो, त्यो घाउ कसैलाई पनि देखाउनु भएको थिएन। तर उहाँमा विश्वास थियो कि पिताले एक दिन अवश्य निको पार्नुहुनेछ, लाजमा पर्न दिनुहुने छैन भनेर विश्वास राख्नु भएको थियो। त नभन्दै आज परमेश्वर पिताले त्यो घाउलाई मसीमा हटाइकन आज ठम ठम हिँडेर हिँड्न सक्ने, नाच्न सक्ने परमेश्वरले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीह गुरुको नाउँमा। परमेश्वर यति महान हुनुहुन्छ। आज परमेश्वर पिताले मलाई यो मौका दिनुभयो। हाम्रो अग्रज अगुवामा फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। आज साँच्चै मलाई यति खुसी लागेको छ कि आज पिताले साँच्चै असल अग्रज अगुवा जुटाउनु भयो। यदि असल अग्रज अगुवा नभएको भए, त्यस समयमा मैले हौसला नपाएको भए म यति बेला कहाँ हुन्थेँ मलाई पत्तो छैन। त आजको लागि यति नै। परमेश्वर हजुरलाई धन्यवाद। मेरो गवाई परमेश्वर पिताले मलाई दिनुभएको यो ठुल्ठुला साहालाई दिनुभएको ठुल्ठुला गवाईले प्रत्येकको जीवनमा कार्य प्रकट भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहे। सबैलाई फेरि पनि साहा फुटुङ अनि मेरो व्यक्तिगत तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर हजुरलाई धन्यवाद। आज असाध्यै उत्साहितको साथमा महिमा सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरमा पनि नमन व्यक्त गर्छु। परमेश्वरलाई धन्यवाद।
धन्यवाद गर्न चाहे तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक सर्वशक्तिमान परमात्मालाई करोडौँ अर्बौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी ईश्वर वनमा होइन, ईश्वर आज हाम्रै आत्माभित्र हुनुहुन्छ भनेर आज हामी सम्पूर्णको आत्माको ढोका खोलाइदिनु भएको हामी सम्पूर्णको अग्रज अगुवा अनि मेरो आत्माका आमा बुवा भन्न चाहे सुशीला म्याम हजुर अनि प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
अनि त्यसै गरी म रोगमा हैन मेरो अग्रज अगुवा जो वचन वचनबाट उठाएर आज मलाई यस ठाउँसम्म ल्याइ पुर्याउनु भएका जमुना म्याम हजुर अनि श्रीराम सर हजुर, उहाँको समस्त परिवारमा नि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यसै गरी आज समयको बावजुद हैन आज विभिन्न ठाउँबाट पाल्नुभएका अग्रज अगुवा सर हजुर, म्याम हजुर अनि केन्द्रीय लिडर सर हजुर, म्याम हजुर लगायत म्युजिकमा साथ दिनुभएका हैन सर हजुरप्रति अनि परमेश्वरको पवित्र आत्माबाट जन्मिनुभएका परमेश्वरको सन्तान सर हजुर, म्याम हजुर सम्पूर्णमा अनि आज महिमा सञ्चालक गर्नुभएका म्याम हजुरप्रति एकै मुष्टमा म सिर्जना दोङ साथै भकुण्डे बेसी बुच्चाकोट शाखाको तर्फबाट म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त यसमा नि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। पिता हजुरलाई अर्बौँ खर्बौँ धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर चिने त मेरै कारणले चिने, किनकि मेरो जीवनमा अनगिन्ती समस्याहरू थियो। मैले ईश्वर चिन्नुभन्दा अगाडि पाइल्स रोग थियो अनि अरू अनगिन्ती परिवारमा समस्याहरू थियो, एउटा सन्तानमा पनि समस्या थियो। त्यो सारा समस्या अनि मेरो जीवनको समस्या परमेश्वरले जुन दिन म रोमी 10:9 अङ्गीकार गरेर परमेश्वरको राज्य हैन गोठाटार हाइटमा पाइला टेके, त्यसै दिनबाट परमेश्वरले येशू मसीहको नाउँमा हटाएर आज भलाचङ्गाको जीवन र यो गवाही हैन घोषणा गर्ने योग्यको बनाउनु भएकोमा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि परमेश्वरको योजना आज परमेश्वरले यो गवाही भन्नको निमित्त चुन्नु भएको भनेर एकदम गर्व लागेको छु। त यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। योभन्दा 4 महिना अगाडि जब मेरो जीवनमा हालत समस्या यस्तो तरिकाले आइदियो कि पुरै ब्लिडिङ भयो हैन। जब महिनावारी भएको अवस्थामा हैन महिना महिनामा रोकिएर महिना महिनामा हुनुपर्ने हैन परमेश्वरको योजना, ईश्वरको योजना जो हिजैदेखिको थियो भने आज हैन त्यो समयमा चाहिँ जो यस्तो हालत हालिदियो कि ब्लिडिङ भएपछि जब 1 महिनामा रोकेन, 4 महिनासम्म लगातार ब्लिडिङ भइरह्यो। तर हाम्रो व्यापारको कारण र एउटा नानीको पढाइको कारणले गर्दा हामी काठमाडौँदेखि भकुण्डे बुच्चाकोटसम्म महिमा गर्नको निमित्त गएको थियौँ हैन। आज परमेश्वरले यो गवाही प्रकट गर्नुको निमित्त पनि, यो घोषणा गर्नको निमित्त पनि परमेश्वरले यो महान गवाही बनाउनु भएको हो मेरो जीवनमा। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। काठमाडौँदेखि 4 महिनासम्म लगातार ब्लिडिङ हुँदाखेरि महिमा कहिले छुट्दैन थियो, सदादिन स्कुटरमा जान्थ्यौँ, तैपनि परमेश्वरले हैन त्यति धेरै शक्ति सामर्थ्य दिएको थियौँ। त यसमा नि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि एक दिन जब 3 महिनासम्म लगातार रगत बगिरहँदाखेरि जब 3 महिना पुगेपछिको अवस्था बुधबारको दिन थियो अनि महिमा भवनमा पुगेँ। तब महिमा भवनमा पुगेर महिमा गरेको मैले थाहा पत्तै भएन, तर महिमा गरेँ, हरेकलाई उत्साहित गरेँ, तर परमेश्वरले गर्नुभएको रहेछ यो काम। त यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि महिमा गरिसकेपछि काठमाडौँ फेरि फर्केर आयौँ। अनि काठमाडौँ फर्केर आएपछि त्यो दिनबाट चाहिँ परमेश्वरको योजना, अनि त्यो 3 महिनासम्म मैले म्याम हजुरलाई भन्नुपर्छ भनेर आत्मामा अगुवाई पनि भएन। ईश्वरसँग अन्य भाषा प्रार्थनामा पुकारिरहेको थियो, महिमा छुटेको थिएन, महिमामा जाने शक्ति पनि परमेश्वरले दिनुभएको थियो। जब त्यस दिनदेखि भोलिपल्ट मैले म्याम हजुरलाई एकदम आत्मैदेखि आत्मामा एकदम म्याम हजुर मात्रै झलझल देखिरहने अवस्था भयो अन्य भाषा गर्दाखेरि। जब त्यो समय थियो म्याम हजुर जापानमा हुनुहुन्थ्यो अनि मैले आत्मामा ईश्वरसँगै क्वेसन गरेँ, ईश्वर हजुर त आत्मामै हुनुहुन्छ भन्नुभएको छ होइन, हजुरले त काम गर्नुहुन्छ भन्नुभएको छ, आज मेरो अग्रज अगुवा जापानको ठाउँमा पुगेको छ भनेर मैले ईश्वरसँग क्वेसन गर्दा होइन ईश्वरले नै बताउनु भयो होइन। मैले मनमा चाहिँ एउटा मनले चाहिँ फोन नम्बर हुँदैन, त्यहाँ कसरी कन्ट्याक्ट गर्ने भन्ने एक मनले आयो। अनि एक मनले भयो होइन ईश्वर त आत्मामा हुनुहुन्छ, तर म म्यासेन्जरमा भए पनि म म्यासेज छोड्छु भनेर मैले म्यासेज छोडिराखेको थिएँ। म्याम हजुरले त्यस्तै 15-20 मिनट पछाडि कल फर्काउनु भयो। त्यो समयमा म उठ्ने सुत्ने अवस्था थियो होइन। जब म बुधबार महिमा गरेर फर्केपछि म उठ्न सकेन, हिँड्न सकेन, टोयलेट जानुलाई पनि मलाई समात्नुपर्ने अवस्था भयो, घिस्रिँदै जानुपर्ने अवस्था भयो, रगत चुहाउँदै हिँड्नुपर्ने अवस्था, त्यस्तो हालत आयो। तब म्याम हजुरले कल फर्काउनु भयो, त्यो त बन्द भइसक्यो, केही होइन, त्यत्रो महान महिमा दिनुहुने ईश्वरले त्यो त राख्नै हुन्न, कष्टमा राख्नै हुन्न, रोगमा राख्नै हुन्न, त्यो त हटिसक्यो अनि बन्द भइसक्यो भन्ने शब्दले परमेश्वरको योजना होइन। त्यसै दिन 50% परमेश्वरले काम गरेर देखाउनु भयो होइन। त यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर परमेश्वर 50% काम गर्नुभयो भन्दा होइन ईश्वरले किन यति मात्रै काम गर्नुभयो र भन्ने मन आयो होला, होइन कि परमेश्वरको योजना रहेछ। मलाई उठ्न सक्ने थिएन, संसारले भन्थ्यो रगत हाल्नुपर्छ, रगत हाल्न हिँड्न सकेका छैन, सलेन बान चढाउनुपर्छ, हिँड, औषधि खाऊ, यस हरेक कुरा संसारबाट आएको थियो। तब मैले ईश्वरमै मन लगाएँ अनि आफ्नो अग्रज अग्रको क्रियाशील जीवित बाणी वचन मैले आत्मामा लिएँ। बन्द भइसक्यो भने जस्तो बन्द भइसक्यो, ईश्वर हजुरले काम गरिसक्नुभयो भन्दै जब म्याम हजुरले चङ्गाइदिनु भयो त्यसपछि त मलाई निन्द्रा भनेको फिटिक्कै आएन। परमेश्वर हजुरले मलाई अगुवाई अन्य भाषाको लागि गर्नुभयो, अब भने मेरो जीवनमा झन् ठुला चिन्ह चमत्कारको काम गर्नको निमित्त हो ईश्वर भनेर जब मन लगाएँ तब परमेश्वरले फेरि पनि होइन मलाई एकदम भलचङ्गाको जीवन फेरि शक्ति भरिदिनु भयो, फेरि ऊर्जा भरिदिनु भयो। अनि परमेश्वरसँग फेरि मागेँ अनि माग्दै जाँदा माग्दै जाँदा म होइन 2 दिन 1 रातको समयमा के भयो भने मेरो जीवन, मेरो सास रहेन, म होइन सर्लक्कै म सासै गयो, शरीरै गयो होइन। त्यो अवस्थामा सरजुले आदर सम्मान उठाएर अन्य भाषा गर्नुभएको रहेछ। तब म सर्लक्क गइसकेको मान्छे परमेश्वरको योजना छ भनेर मैले अन्य भाषा गर्दा गर्दा मलाई एउटा ज्वरोको न्यु बनेर होइन 2 दिन 1 रातको दिन सर्लक्क सुताएको थियो भने परमेश्वरको योजना रहेछ कि जब म होस 3 घन्टा अनि 2 दिन 1 रातमा जीवित परमेश्वरले बनाउनु भयो। अनि जीवित त बनाउनु भयो तर मेरो नभएको रगतहरू भरिदिनु भयो होइन। त्यो लुटेका रगतहरू सबै परमेश्वरले भरिदिनु भयो, लुटेका ती शक्तिहरू परमेश्वरले त्यो दिनबाट जोस जागर हरेक शक्ति सामर्थ्य भरेर म आजसम्म ठिक छु अनि भलाचङ्गा छु, एक चक्की औषधि खाएको छैन, एकदम तन्दुरुस्त छु, बोल्न सक्ने छु, हिँड्न सक्ने छु। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। धेरै समयपछि मैले गवाही स्थानमा पनि परमेश्वरको योजनाद्वारा भन्न पाएको छु होइन। तर समयले हामीले ख्याल गर्नुपर्छ, हामीले त जीवित वचन खानुपर्छ होइन। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा मेरो जीवन दिनुहुने परमेश्वरलाई होइन। अनि मैले एउटा गवाही जोड्न चाहेँ, भर्खर भर्खरको नयाँ गवाही छ। हाम्रो भकुण्डे बेसी बुचाकोट शाहमा चाहिँ एकजना लिडर म्याम हजुरको आमाज्यू हुनुहुँदो रहेछ। उहाँको घर परिवार पुरै लामा परिवार। अनि त्यसपछि उहाँको आमाज्यूद्वारा चाहिँ पुरा म माता हो भनेर होइन पुरै बगेको रहेछ। अनि आफ्नो सन्तान एउटा छोरा अनि एउटा छोरी रहेछ। अनि श्रीमान सुत 4 जना। अनि एकजना छोरालाई चाहिँ बुद्ध भगवान हुन्छ अब तिमी भनेर जनै पूर्णिको दिनसम्म साउनदेखि अस्ति भदौ जनै पूर्णिसम्म टाइम दिएर उहाँले बोल्नुभएको कुरालाई उहाँले विश्वास गरेर संसारिक हुनुहुन्थ्यो त्यतिखेर। अनि विश्वास गरेर बुद्ध भगवान बन्छ भनेर होइन साइडमा अर्कै रुममा अर्कै खानाको किचन सबै पुरै अर्कै ठाउँमा। अनि एउटा छोरी हुनुहुँदो रहेछ जापानमा। अनि एउटा हुने छोरीलाई पनि साथीहरूबाट छुट्याएर छुट्टै कोठामा बस्न लगाएको रहेछ। अनि आफ्नो एउटा भएको श्रीमानलाई चाहिँ नोकर चाकरी बनाउनु भएको रहेछ। त्यो माता म हो भनेर बोलेको आमा मुखद्वारा चाहिँ सबै खानेकुरा चाहिँ श्रीमानले बनाउनु पर्ने, बुद्ध भगवान हुनेलाई छुट्टै, अनि माता हुने आमा श्रीमती आफ्नै श्रीमतीलाई अनि अर्कै किचन अर्कै रुम बस्ने हरेक व्यवस्था। त्यति दिनसम्म उहाँको परिवार छरबस्ट भएको थियो। अनि जब लिडर कल्पना म्याम हजुर उहाँको मुखद्वारा चाहिँ आफ्नो आमाज्यूलाई बोलाएर होइन अनि ईश्वरमा सबै कुरा सम्भव छ, आउनुहोस् भनेर जब परमेश्वरको योजनाद्वारा बोलाउनु भएछ, अनि त्यस्तो छरपष्ट भएको परिवारलाई त उहाँले माता अनि पर्फेक्ट हुन्छ, बुद्ध भगवान् पर्फेक्ट हुन्छ भनेर जनै पुर्नेको दिनसम्म चाहिँ उहाँहरूले ठुला ठुला लामा गुरुहरू ल्याएर घरमा सबै थोक गरेछ, तर बौलाउने बोल्ने हरेक कुरा भएछ। त्यसपछि चाहिँ अनि परमेश्वरको राज्यमा परमेश्वरले चुनेर ल्याउनु भयो। अनि जुन दिन चुन्नुभयो त्यही दिनबाट नै आफ्नो सन्तान छोरीलाई पनि जापानमा साथीसँग मिलेर बस्ने योग्यको बनाउनु भएछ। अनि आफ्नो सन्तान छोरालाई पनि परमेश्वरको पवित्र सन्तान पुत्र बनाएर आज परमेश्वरको महिमा गर्ने योग्यको बनाउनु भएको छ। अनि परिवार एकदम मेलमिलाप बस्ने योग्यको तुल्याउनु भएको छ। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले त अनगिन्ती अनगिन्ती गवाही दिनुभएको छ। अनि मैले अस्ति शनिबार भर्खरको पनि एउटा गवाही जोड्न चाहेँ, किनकि समय अलिकता लिन चाहेँ। हाम्रो सर हजुर हुनुहुन्थ्यो, हामी काठमाडौँदेखि भकुण्डे बुच्चाकोटमा महिमा गर्न जाँदै क्रममा धुलीखेल पुग्दाखेरि पुरै रोडहरू त एकदम राम्रो छ होइन काठमाडौँमा। अनि त्यो राम्रो रोडमा जाँदै गर्दा अनि पुरै अनि आँखामा धुलो लाग्यो हो कि भन्दै यस्तो गर्दै हेर्नुभएछ, तर धुलो लागेको होइन। जब चौकोटमा गएर हामीले होइन चौकोटको बाटो हुँदै जाँदा त्यो चौकोटमा पुग्दा हामीले स्कुटी रोकेर आँखामा हेर्दाखेरि आँखामा नानी होइन कालो भाग एक साइड अनि सेतो भाग भेट्ने गरी एक साइडमा पुरै चक्कुले काटेर खौरेर त्यो फालेको जस्तै मासु एक चोक्टै रहेनछ त्यहाँ पुग्दाखेरि। अनि हजुरलाई दुखेको छ पोलेको छ भनेर सोधेन, उहाँले दुखेको छैन पोलेको छैन, यो केही होइन, यो त मेरो लागि उन्नति आएको हो, आशीर्वाद आएको हो, महिमा बढ्नको लागि आएको हो भनेर उहाँले मसँग कुरा गर्नुभयो। अनि त्यसपछि उहाँ आफै एक साइडमा गएर येशू मसीहको हात हो यो भनेर उहाँले चङ्गाइदिनु भयो त्यस ठाउँमै बसेर। अनि चङ्गाएर गयौँ। जब महिमा भएन पुग्दाखेरि त्यो भाग पुरै त्यो जुन निलो निलो हुन्छ नि पुरा त्यो हामीले नदेखेको आँखा, फुली परेको आँखा हो, त्यस्तै भाग भइदियो, त्यति भाग फेरि पनि। अनि त्यति नदेखेको आँखाको नानी जस्तै त्यस्तै भाग भइदियो। अनि त्यसपछि परमेश्वरको योजना फेरि चङ्गाइदिनु भयो। त्यहाँ महिमा गर्दा गर्दै परमेश्वरले आँखा जस्ताको तस्तै तयार गर्नुभयो। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर यति महान हुनुहुन्छ कि परमेश्वर यति शक्तिशाली हुनुहुन्छ कि परमेश्वर मरेकालाई नै उठाउनु भएको छ। आज मेरो शरीर लास भइसकेको थियो, आज परमेश्वरले सास भरिदिनु भयो, आज बोल्ने शक्ति भरिदिनु भयो। आज यस्तो होइन हरेक महिमा गर्न हिँड्ने योग्यको बनाउनु भयो भने परमेश्वर यसमा नि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यति भन्दै हजुरहरूमा आज म बिदा हुन चाहन्छु। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि गिन्ती यी गवाहीले हजुरहरू हरेकको घर परिवार, अन्न अनाज, हरेक वस्तुपालन, हरेक क्षेत्रमा परमेश्वरको आशीर्वाद मिलिसक्यो भन्दै धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
र फेरि पनि समय रहेको छ गवाईकै र गवाईको निमित्त म ड्यासमा निम्त्याउन चाहन्छु। मिना श्रेष्ठ हरिवन शाखा प्रमुख हुनुहुन्छ। उहाँ म्याम हजुर पनि स्टेजको अग्रभागमा आइसक्नु भएको छ, त एकदमै तालीले सम्मान गर्नुहोला। त फेरि पनि यस पश्चात समय रहनेछ गवाईकै र गवाईको लागि एकदमै रचना श्रेष्ठ सूर्यविनायक शाखा लिडर हुनुहुन्छ। उहाँ म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
त तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यस्तै गरेर धन्यवाद र सरसम्मान गर्न चाहन्छु हामी सबैको आत्मिक आमा बुवा प्रकाश सर, सुशीला म्याम लगायत उहाँका होल फ्यामिलीलाई पनि अन्तर्हृदयबाट हार्दिक नमन भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यस्तै गरेर हाम्रो आत्मिक आमा बुवा हुनुहुन्छ जमुना म्याम र श्रीराम सरको होल फ्यामिलीलाई पनि म अन्तर्हृदयबाट हार्दिक नमन भन्न चाहन्छु। त्यस्तै गरेर मलाई शुभ समाचार सुनाउने र गरनचङ्गा गरिदिनु हुने मेरो आफ्नै फुपू दिदी सबिना श्रेष्ठको होल फ्यामिलीलाई पनि म अन्तर्हृदयबाट हार्दिक नमन भन्न चाहन्छु। त्यस्तै गरेर आजको महिमा एकदमै ईश्वरीय स्वभावमा सञ्चालन गर्नुहुने सञ्चालिका म्याम र बाजागाजा बजाएर म्युजिक बजाएर सबैलाई उत्साहित पार्नुहुने सरजी, म्यामजी र क्यामेराम्यान सरजी समस्तलाई म एकै मुष्टमा हार्दिक नमन भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ईश्वर नचिन्दाखेरि म पनि धेरै दुःखमा थिएँ, कष्टमा थिएँ होइन। शरीर एउटा थियो त अनगिन्ती रोगहरूले पिल्साएको थियो।
15-16 वर्षको उमेरदेखि नै एकदमै पिनासले गालेर, जबकि ज्वरो आएको पत्तै थाहै हुन्थेन मलाई, 3वटा 4वटा टाइफाइडले गालिसकेको छ भनेर डाक्टरले ट्याग लगाइदिन्थ्यो। मनमा एकदमै अशान्ति हुन्थ्यो। म 16 वर्षको एकदमै उमेरको मान्छे पनि 70 वर्षको वृद्ध आइमै जस्तो थिएँ होइन, एकदमै सुकेको लौरी जस्तो, गाउँबारीमा ठड्याएको लौरो जस्तो थिएँ। मलाई त्यो सुकेको देखेर आफ्नै फ्यामिलीहरूले पनि नाम राखेका थिए होइन, कागे भनेर यसरी नाम राख्थे भने आज त्यस स्थानमा चाहिँ परमेश्वरले म्याम भनेर बोलाउने योग्य परमेश्वरले गराउनु भएको छ। यसको लागि पनि सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यस्तै गरेर मलाई चाहिँ यस्तो महिमा गर्ने क्रममा चाहिँ धेरै हालत आएको थियो, धेरै दुःख आएको थियो। घर परिवारबाट कहीँबाट पनि सपोर्ट थिएन होइन। टोल छिमेकीले पनि यस स्थानमा यो फलानाले चाहिँ यसरी कहाँबाट कहाँको धर्म ल्याएछ, यस भवनमा चाहिँ बम हालेर पड्काइदिनुपर्छ, त्यो भागिहाल्छ नि भनेर यस्ता यस्ता समस्याहरू आएको थियो। तर त्यो केही होइन, परमेश्वर हुनुहुन्छ त, त्यो केही पनि होइन, त्यो शैतानिक आत्माको कार्य विफल भइसक्यो भन्दै र अडारा खडा भएर महिमा गर्दै गएँ त कसैले पनि केही नगर्ने योग्य परमेश्वरले गराउनु भयो। यसको लागि पनि सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा होइन। म त भवनमा यस केन्द्रमा त जुट्न त मन थियो, केले केले छेकाइदिने होइन। 5-6 महिना भइसकेको थियो यहाँ लिडर शिक्षामा नआएको पनि। मलाई त अहिलेको पालि चाहिँ धेरै आतुर आयो कि यस स्थानमा आउनु पाएदेखि चाहिँ मेरो यो आत्माले अलि शान्त पाउँथ्यो। जसरी चाहिँ भोक लाग्दाखेरि हाम्रो पेट बटार्छ नि, त्यस्तै गरेर मेरो यो आत्माले धेरै यो वचनहरू खोजिराखेको थियो। हिजो पहिलोचोटि नै म्यामको वचन सुन्ने बित्तिकै यो आत्मा टन्न भरिने योग्य परमेश्वरले गराउनु भयो। यसको लागि पनि सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मैले यही अठोट राखेको छु कि अबको दिनमा मलाई परिवार चाहिँदैन होइन, कोही टोल छिमेकी कोही चाहिँदैन, तर महिनामा एकचोटि सर म्यामको वचन खाने योग्य परमेश्वरले गराउनुहोस् है भनेर मैले मागेको छु। यो माग पनि परमेश्वरले पुरा गरिसक्नुभयो। यसको लागि पनि सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र अर्को गवाही के छ भने मैले बिहान भर्खरै परमेश्वर मेरो जिन्दगीमा हजुरले धेरै कार्य गर्नुभएको छ। हरेक सर म्यामले यहाँ एकदमै उत्साहित, सम्पूर्णलाई उत्साहित पारेर हजुरको कार्य घोषणा गर्ने योग्य अरूलाई त बनाउनु भएको छ भने परमेश्वर मलाई पनि गराउनुहोस् न, म पनि त जुटेको 5-6 वर्ष भइसक्यो। मेरो जिन्दगीमा गरेका कार्यको पनि सबैलाई प्रशंसा गर्ने योग्यको छोरी बनाउनुहोस् है भनेर मैले बिहानको प्रार्थनामा मागेको थिएँ त परमेश्वरले अहिले पुरा गरेर देखाउनु भयो। यसको लागि पनि सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यस्तै गरेर शाखामा पनि परमेश्वरले होइन मुटुको पुवाल परेका, मुटु पुवाल परेर आएका र डाक्टरले 15 मिनटमै डेट हुन्छ लैजानुहोस् घर भनेका व्यक्तिलाई पनि परमेश्वरले आज मुटुको पुवाल टालेर भला र चङ्गा गरेर आज 2-4 वर्षको सन्तान बनाउनु भएको छ। यसको लागि पनि सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यस्तै गरेर डिप्रेसन भएर चाहिँ आफ्नो टोल छिमेकी को होस्, श्रीमान श्रीमती छोराछोरी को हो भनेर नचिनेर डिप्रेसनमा आउनु भएको थियो भने आएको 3 हप्तामा तयारी भएर जाने योग्य परमेश्वरले गराउनु भएको छ। यसको लागि पनि सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यस्तै गरी घर परिवार बिग्रेर एकदमै जाँड रक्सी खाएर बिथोलिएका परिवारलाई पनि परमात्माले एकाग्र गराएर मेलमिलापको आत्मा छरिदिनु भएको छ। यसको लागि पनि सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यस्तै गरेर चाहिँ एकजना म्यामलाई चाहिँ एकदमै सिस्ट पलाएर होइन 3-3 महिनामा चेक गर्नुपर्छ भनेर एकदमै भनिरहन्थ्यो भने जब परमेश्वरको राज्यमा आएर परमेश्वरको महिमा गर्न थाल्नुभयो त आज परमेश्वरले नै चेक गरेर भलाचङ्गा राख्नु भएको छ। यसको लागि पनि सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वरको कार्य यति भन्नु नै मेरो लागि ठुलो गवाही हो होइन। हामी एकदमै प्यासा भएर टाढा टाढाबाट आएका छौँ। सर म्यामको वचनले हामीलाई एकदमै अगाएर जानु छ होइन। त्यो यति भन्दै परमेश्वरले दिनुभएको यति ठुला ठुला कार्यहरू चाहिँ सम्पूर्णको घर परिवारमा, अन्न अनाजमा, सम्पूर्ण सेक्टरमा परमेश्वरको फलभन्दा आशीर्वाद बर्सिसक्यो भन्दै म पनि यहाँबाट ओझेल पर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरुमसी।